ल फाइनल्ली एकदमै खुसीको खबर छ दर्शक महानुभाव, यति बेला यो फाइनल्ली मिट भइसकेको छ, भेट भइसकेको छ। निकै होसले खनेको कारणले गर्दाखेरि
तर अनि यो डोजरलाई चाहिँ तपाईँहरू चाहिँ काम सिद्ध्याउनु खनेर भन्नुभएको थियो क्या, दिनुभएको छ टोपी त ऊ यस्तो टोपी, यो माथि ढुङ्गा बोकेको मेयरको ऊ हेर्छ नि, त्यो टोपी लगाएर गएको त उपमेयरले त यसो हेरेर त मलाई त मेरो त कुरै खाइदिएन।
ए
यो हर्क साम्पाङ मेयरको चाहिँ झोलेर चाहिँ यो भने होला नि त, टोपी लगाएर।
टोपी लाएर आछ।
अनि उपमेयरज्यू नमस्कार, यो मेरो एउटा कोही कुरा सुनिदिनु न भन्यो, मेरो कुरा मरिगए सुने त मर्नु, त्यो भिडियो हेर्दा हुन्छ। तेरी 7वटा गाई दान गर्नुभन्दा यो पाइप तान्नु र पाइप किन्नुमा धेरै पुण्य भन्यो है। अनि त्यो पनि सुने कानले।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू, अहिले छु नारायण पथमा, नारायण पथमा धमाधम ड्रेनको जग खन्ने काम यति बेला धमाधम भइराखेको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल फाइनल्ली एकदमै खुसीको खबर छ दर्शक महानुभाव, यति बेला यो स्वस्तिका चोकबाट झरेको गएको केही महिना अगाडि मात्रै बनाएको यो ड्रेन, श्रमदानदेखि नै बनाएको ड्रेनमा फाइनल्ली मिट भइसकेको छ, भेट भइसकेको छ। योभन्दा खुसीको खबर केही पनि छैन। यो दिन यही ड्रेनमा खन्दै गरेको डोजरले जुन चाहिँ कहिले आउला, त्यो समयलाई कहिले होला भन्ने मलाई लागिराखेको थियो दर्शक मानव। फाइनली दर्शक मानव यति बेला ओहो ल यो घरको मेनली चाहिँ नि यो घरको बेलैमा यो ड्रेनको संरचना नबनिकन यो कम्पाउन्डको वाल लगाएको कारणले गर्दाखेरि निकै नै यहाँ असहज परिस्थिति भएको थियो। निकै नै के गर्ने कसो गर्ने भनिएको थियो। अहिले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ निकै जोगाएर, निकै बुद्धिमत्त ढङ्गबाट चाहिँ नि निकै होसियारीपूर्वक यति बेला यो घरको अगाडिको यो वालको अगाडि चाहिँ ड्रेन खनिएको छ दर्शकवृन्द। र निकै होसले खनेको कारणले गर्दाखेरि ड्रेनहरू अहिले हामी यहाँ देख्दैछौँ कि निकै सकुशल छ दर्शक महानुभाव। र हाम्रो श्रमदाताहरूको निकै ठुलो भिड तल आइतेल हामी देख्दैछौँ। यहाँ सोलिङ गरेर ल्याउने काम तीव्र गतिमा गरिराख्नु भएको रहेछ। ल साथीहरू, यति बेला ढलाई धमाधम भइराखेको छ, किनभने मौसम अहिले तातिएको छ, मौसम घाम लागिराखेको छ। त्यसो भएको हुनाले गर्दाखेरि माथि फर्म सेटिङ गर्ने काम गरि नै राख्नु भएको छ भनेदेखि अहिले यति बेला भने चाहिँ ढलाई सुरु गरिएको छ। आज विशेष गरेर चाहिँ फर्म सेटिङ गर्ने भन्ने मात्रै थियो त्यो थियो, तर श्रमदाताहरूको उपस्थिति धेरै भएको कारणले गर्दाखेरि यति बेला ढलाई पनि सुरु गरिएको छ। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। है नमस्ते नमस्ते सबैजना, ल सबैजना नमस्ते। ल धमाधम यति बेला ल है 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 ल यहाँ स्थानीय हुनुहुन्छ यति बेला सबैजना। आम्मा हामी दाइलाई देख्दैछौँ। सबैजना यति बेला ढलाइमा सरिक भइराख्नु भएको छ। ल है, यसरी धमाधम ढलाइ सुरु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अध्यक्षज्यू, यहाँ त बडो होस पुर्याउनु पर्ने थियो।
होस पुऱ्याउनु पर्ने पुर्याइयो।
कसरी खन्नुभयो यो त दाजु?
यो डोजरले आइ यता यता गऱ्यो होइन, यो होस पुर्याएकै हो।
हजुर।
उहाँहरूले चाहिँ जोगाइदिनुहोस् है, बरु तपाईँहरूलाई जोगाइदियो भने यसो चिसो सिसो खुवाउँछु भन्नुहुन्थ्यो क्या। अब जोगाइदिनु त बल गर्छु, धस्क्यो भने हामी जान्दिनँ भने चाहिँ है। अब जोगाइदिएर मजाले गर्नु पायो भने त खुवाउँछ हौ चिसो, अब लौरे खानदान हो।
है, जोगाउनु भएछ त नि,
जोगिरहेछ आजसम्म। अब आकाशबाट पानी आएन भने त यो त जोगिन्छ।
जोगिन्छ।
अघि मैले प्रेमजीलाई भने, प्रेमजी यसलाई चाहिँ छिटो छिटो गरेर राखिहाल्नु न, के अरे ऊ जाली यो सोलिङ गरेर जाली राखौँ अनि भित्तामा के गर्ने हुन्छ लगाइहालौँ भनेको नि।
भनेपछि अब एउटा डरी मर्दो के रह्यो भने भरे बाइचान्स माथिलाई पानी छिर्यो भने खोलिदिन सक्छ।
पानी त्यो नयाँ ड्रेनबाट आउँदैन हो कि, यताबाट आउँछ यो पुरानो ड्रेनबाट हो कि, तर यता यतै जान्छ बाटो बाटै। अब यहाँ जोगिन्छ।
यता यतै
जोगिन्छ है।
अब बुद्धि
के हुँदैन है, बुद्धि पुऱ्याउनु भयो,
पुर्याएको छ।
है।
अब बाढी आयो भने
तर अस्ति त यो पुरानो नयाँ ड्रेनबाट पनि पानी आएको थियो नि,
त्यहाँ हुलेको छैन कि, तर त्यो आकाशबाट आएको अलिअलि आउँछ त्यहाँनिर, त्यो अर्को ड्रेनको हुले छैन नि त, अनि त्यस कारण त्यहाँबाट त्यति क्षति पार्दैन।
हो? हजुर हजुर। ए
त्यसो भएर राम्रो। अब चाहिँ हाम्रो दिमाग लगाएको हो नि, अब यो प्रकृतिसँग लड्नु।
अब त स्वस्तिका चोकमा लगभग ठोकियो भन्दा भयो नि त होइन?
ए ठोकिगयो नि, ठोकी त गयो, ए अब ठोकिगयो नि।
नारायण पथको ड्रेन सुरुवातको दिन कहिले ठोकिएला, कहिले चाहिँ भेट होला, तलदेखि माथिको चाहिँ नि संरचनाको भन्ने लागिरहेको थियो।
भेट होला, लागिरहेछ, भेट भयो,
अब त भेट भयो,
मिलन भयो।
मिलन भयो। अब यहाँ टोलवासी इच्छुक छ कि के भन्दैछ टोलवासी भने, अब लास्ट मैदारको दिन चाहिँ सुँगुरको मासु खुवाउने भन्दैछ है।
मिलन भयो।
अब भोलि त सायद मैदार होला जस्तो छ।
होलै जस्तो छ।
आज हेर्नु गर्दै गरेको छ, आज
हजुर हजुर।
आज पनि निकैको श्रमदाता, आज पनि निकैको
हुँदैन है। श्रमदाताहरू उर्लिएर आइगयो।
ए आज हुँदैन है, भोलि आज बिसाउनु।
मेरो साहबले हिजै भनेको नि त, भोलि चाहिँ मिस्त्रीहरू मात्रै आएर यो जालीहरू बनाउँछ, यो सोलिङहरू यताउति गर्छ, नआउँदा नि हुन्छ भनेको थियो है।
हजुर। तर श्रमदाताहरू थामिएनन्,
पर्सि श्रमदाताहरू पर्सि चाहिँ व्यापक भन्नुभएको थियो क्या, थामिएन, आइगयो
थामिएन।
थुप्रो।
आइगयो। हेर्नु न यस्तो फुटुटी छ कि, अनि यस्तो विकास गर्नुपर्ने रहेछ नि त हौ। अनि अब पहिलाको हाम्रो पहिला पहिलाको मेयरज्यूहरूले चाहिँ यस्तो श्रमदान निकालेन हो कि, निकाल्यो भने त यस्तै गर्ने रहेछ नि, जनतालाई हुटुटी रहेछ नि।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि त्यो उहाँहरूले ननिकालेको हुनाले, त्यो भिजन ननिकालेको हुनाले त्यस्तो भएको रहेछ।
भनेपछि मेयर साहबले भोलि चाहिँ मिस्त्री मात्रै आउनुहुन्छ, तपाईँहरू नआउँदा नि हुन्छ, पर्सि आउनु है भन्नुभएको थियो।
हजुर, श्रम हुँदैन। पर्सि चाहिँ पक्का है म श्रम गर्नुपर्छ, यहाँ मसला घोल्ने के गर्ने भन्नुभएको थियो है। अनि अब मिस्त्री आउँछ, के के गर्छ, यहाँ प्लाईहरू मिलाउँछ, यसो त्यो खोल्ने खोल्छ भन्नुभएको थियो क्या। तर अनि यो डोजरलाई चाहिँ तपाईँहरू चाहिँ काम सिध्याउनु खनेर भन्नुभएको थियो क्या। तर यी हेर्नु त, अब श्रमदाता आइगयो, यी सोलिङ पनि यता यता आइपुग्यो।
सोलिङ पनि आइसक्यो।
यो सोलिङ त भोलि गर्ने हो नि त, त्यही श्रमदान गर्ने दिन गर्ने हो, तर आइसक्यो सोलिङ पनि आयो, सोलिङ पनि आयो।
ए ल हेर्नुहोस् त दर्शकमान, सोलिङ आइसक्यो।
भोलि त सायद मैदार हुन्छ कि के गर्छ हौ।
धराने जनतामा यो खालको एउटा हुटुटी कस्तो आयो आयो है, यो
अत्याधिक विकास गर्नेलाई मन रहेछ नि त।
दुनियाँ छक्का पर्ने क्या धराने जनतामा यो।
त्यो धराने जनता त यसो विचार मात्रै गरेको रहेछ है। को अलि राम्रो नेता आएर मेयर आएर चाहिँ यो धरान झिलिमिली पारिदिए त हुन्थ्यो भने त मेयर साहबले त्यो पानी ल्याएर यताउति गरेर देखाए त अहो भनेर
खास त मेयर त उहाँ पो हुनुहुँदो रहेछ त।
हो भनेर मान्छे त यत्तिकै हुटुटी होइन। पहिला त्यो म पहिलो पहिलो पाइपमा तान्नु गएको कि 25, 24, 25वटा बस ए ताती लागेर गएको छ उता छक्कै।
हजुर, छक्का पर्नुभयो पहिलोचोटि।
म त त्यो बस गन्दै म छक्कै पऱ्यो है। मान्छे किरै सरी छ गज्जाङ गज्जाङ है।
तपाईँले पहिला नत्र भने तपाईँले पनि बुझ्नु भएको थिएन, तपाईँ त दलमा हुनुहुन्थ्यो नि त, होइन?
मैले बुझेको थिएन। अनि दलमा थियो नि त। अनि यो के होला राम्रो राम्रो भन्यो।
कसरी जानुभयो त दाजु भनिदिनु त, त्यो किस्सा सुनाइदिनु न, त्यो कसरी जान मन लाग्यो त?
म त
यहाँ त छिमेकीले त फेरि ए राम दाजु गएछ भनेर भन्न सक्थे, फेरि डर थियो।
हो नि यहाँबाट म श्रमदान निक्लिन्थेँ कि यहाँ वरिपरिको मान्छेले यसो हेर्थ्यो क्या, त्यो तल्लो घरको हाम्रो त्यो निरोला भाइ रामदाई हिँडेको भन्थ्यो है, हिँडेको नि हो भन्थ्यो। अनि ए ल ल भन्थ्यो है, पानी खानु पऱ्यो नि पानी भन्थ्यो क्या।
सुरु सुरुमा त तपाईँले यहाँदेखि श्रमदान निक्लिनको लागि लाज लागेन, डर लागेन?
लागेन मलाई, लाज पनि लागेन डर पनि लागेन मलाई त। के आफ्नो काम विकास गर्नु त के भित्रको लाज डर कोहीदेखि मलाई श्रमदाता मलाई के अरे मेरो साहबले त्यो श्रमदाताको भेष दिएको भए नि म त्यो लाएर जहाँसुकै जान्थेँ। आज टोपी लाएर नगरपालिका गएँ, त्यो श्रमदाताको टोपी ऊ त्यस्तो टोपी दिनुभएको छ टोपी त ऊ यस्तो टोपी यो माथि ढुङ्गा बोकेको मेयरको ऊ हेर्छ नि, त्यो टोपी लाएर गएको त उपमेयरले त यसो हेरेर त मलाई त मेरो त कुरै खाइदिएन।
तपाईँ दिनुभएको छ? ए हो अँ
यो हर्क साम्पाङ मेयरको चाहिँ झोलेर चाहिँ यो भने होला नि त टोपी लाएर।
टोपी लाएर आएछ,
अनि उपमेयरज्यू नमस्कार, यो मेरो एउटा कोही कुरा सुनिदिनु न भन्यो। मेरो कुरा मरिगए सुने त मर्नु, त्यो भिडियो हेर्दा हुन्छ जमले हात गरे गरे त्यो मरिगए सुनिदिएन। अनि हो त्यस्तै अब यो लु यस्तै मलाई श्रमदाताको भेष दिएको भए नि म त्यही भेष लाएर जान्छु, लाएर डर छैन।
खुलेरै लाउनुहुन्थ्यो। जस्तो मैले पहिला सबैभन्दा अगाडिको किस्सा तपाईँको मुखबाट थोरै मात्रै सुन्न चाहेको, पहिलो दिन तपाईँलाई कसरी जाने त्यो वातावरण बन्यो, तपाईँले कति दिनदेखि चाहिँ त्यो श्रमदानमा जाने निर्णय गर्नुभएको थियो, परिवारसँग छलफल गर्नुभएको थियो, निकै सोचेर जानु पर्थ्यो अरे नि त श्रमदान त।
हजुर हजुर। होइन त्यो त म त यस्तो भयो, म पनि त्यो पहिला त अब निकै दिन गरिसकेको रहेछ कि मलाई थाहा पनि भएन है।
कोकाको त धेरै पछि हो नि, धेरै श्रम भइसकेको थियो।
त्यो पहिला सुरुको पाइप, अनि त्यहाँबाट अनि के भन्यो, ए पाइप तान्दैछ अरे श्रमदान कोकाको पानी ल्याउने अरे भने, अहौ भन्यो है मनमा, अहौ भन्यो। अनि र कसैको डर पनि छैन केही पनि छैन, म तल फुत्तै उठेर गइगएँ हो कि, तल ग्रिन टीबाट गएँ हो कि, हेर्छु त 25 24 25वटा बस, ए घरमा फेरि बेलुका ल्याइदिन्छ, अब चाहिँ जान्छ भने शनिबार शनिबार चाहिँ गएकै हुन्थ्यो क्या। तर मैले पहिलाको पाइप 5 शनिबार मात्रै तानेँ, त्यति मात्रै मैले अलिक पहिला पहिला मैले हुस्याएको छु क्या, त्यो थाहा नपाएर हो कि न के भएर हुस्याएको छु, पहिला सुरुदेखि जानुपर्ने रहेछ जस्तो लाग्यो क्या।
त्यति मात्रै भ्याउनु भयो। ए हजुर हजुर
अनि हुस्याएको छु, 5 शनिबार चाहिँ गएँ, 4 शनिबार 5 शनिबार गएँ हो कि।
हजुर
त्यहाँदेखि अर्को दोस्रो ल्याउने अरे भने, ए दोस्रो त सुरुदेखि
सुरुदेखि
डेली गएको गएको। अब कहाँको तपाईँको त्यो बाँदर लड्ने भिड पहिला त अब त्यो सुरुको त नि, सुरुको त कम्पाउन्ड हेर्नु पऱ्यो हो कि, ए यताबाट है भन्छ त्यो रुख रुखमा त्यो रातो रातो ध्वजा बाँधेको छ है, यो ध्वजा हेरेर है भन्छ।
ध्वजा बाँधेको थियो, हजुर
अनि ध्वजा हेर्दै हेर्दै पाइप लानुपर्ने क्या।
लानुपर्ने थियो।
अब दोस्रोमा त के को त्यो हेर्नु नि परेन, पहिलाको पाइपै पाइप कुदाएर हो कि बाटो नि छ, आ यहाँ पहिलाको पाइप आइपुग्यो भने त्यो पाइपै पाइप अनि त्यसरी लान्थ्यो है।
होइन
दोस्रोमा त झन् छिटो भयो नि।
भने चाहिँ पहिलो दिन श्रमदान जानुभयो, श्रमदान गएपछि दोस्रो दिन चाहिँ फेरि जाउँ जाउँ नै लाग्यो कि के भयो?
मलाई जाउँ जाउँ एकदम। अब के पानी खानु माउल अर्को मलाई चाहिँ कस्तो कन्फ्युज भयो भने नि, पानी ल्यायो भने चाहिँ साला पानी खानु पाइन्छ भन्ने भयो क्या।
त्यो माहौल अर्कै रहेछ त्यहाँ, होइन?
अनि नभन्दै पहिलाको पानी झाऱ्यो अरे भन्दा त ओहो लु दोस्रोमा त लु अब कन्टिन्यू है फेरि झार्ने रहेछ मेरो साहबले भनेर दोस्रोमा त गएको गएकै।
कन्टिन्यू
अनि 2-3 शनिबार चाहिँ छुट्यो है। के भएर छुट्यो भने नि ठ्याक्कै त्यो कोही बेला बिहाको निम्तो आउने, कोही बेला मोहरो माराको क्या, यस्तै मलामी जानुपर्ने, कोही बेला त्यो मलामीको त्यो काममा जानुपर्ने क्या, कोही बेला त त्यहाँ तिमीहरू जा भन्थ्यो है। शनिबार पऱ्यो भने नि घर बुढीलाई भनिदिन्थेँ, आफू हिँडी जान्थ्यो है। अनि
तपाईँलाई खालि जे के सम्झिनु त्यो खालि पुण्यको काम हो, पानी ल्याउनु भनेको, पानी खुवाउनु भनेको, बाटोघाटो बनाउनु भनेको चाहिँ एउटा पुण्यको काम भन्छ नि, होइन?
पुण्यको काम, पानी ल्याउनु, पुण्यको काम। अनि हाम्रो घरमा मेरो घर बुढी के भन्थ्यो, ए होली होस् जाउँ न भन्थ्यो है।
त्यो सम्झिनु भयो तपाईँले?
अनि म भन्थेँ तेरो होली होस्, होली होस् कोही दिन जाउँला न, उहाँनिर पुण्य भने त उहाँ पो ठुलो छ त भन्यो है। अब त्यहाँ एकजना छेत्री बाहुन बुढा मान्छेले के भन्यो भने, हट तेरी 7वटा गाई दान गर्नुभन्दा यो पाइप तान्नु र पाइप किन्नुमा धेरै पुण्य भन्यो है।
ओ अँ
अनि त्यो पनि सुने कानले, यता पुण्य मिल्छ, आफूले पानी पनि खानु पाइन्छ, आ चलेको छ चलेको छ।
चलेको छ चले।
बुढीको कुरा के सुन्थे, बुढी भन्छ कति श्रमदानमा गएको यो बुढा भन्छ है, जाउँ न होली होस् भन्छ।
त्यो श्रमदानको महत्त्व तपाईँले बुझिसक्नुभयो।
मैले बुझिसकेको।
ए तेरो होलियोसको भन्दा यता छ पुण्य भन्छु म नि, यता छ पुण्य। अब 7वटा गाई दान गर्दा नि त्योभन्दा ठुलो भन्नुभएको छ नि त त्यो छेत्री बाहुनहरू बुढाहरूले होइन, त्यो पनि सुनेको छ है, यतै रहेछ पुण्य भन्यो है।
ओहो
अनि गएको छ गएको छ नि हौ सीमा।
त्यो दिनदेखि आजसम्म जोडिराख्नु भएको छ।
अनि हजुर हजुर हजुर।
आज त नभन्दै तपाईँको टोलको अथवा तपाईँको घर अगाडिको ड्रेन पनि श्रमदान मार्फत बन्दैछ, यहाँसम्म आइसक्यो आज दिन।
अनि श्रमदानमा अनि यस्तो म यहाँसम्म आइसक्यो, यस्तो महत्त्वपूर्ण काम हुँदो रहेछ नि। अनि श्रमदान भनेको सानो कुरो हो? तपाईँ त्यत्रो पानी खायो, यत्रो ड्रेन, यो अब कति सयौँ वर्षको लागि ड्रेन बनिसक्यो, मजबुत मजबुत एकदम।
ओहो, फेरि एकदमै मजबुत बनेको छ भनेर दाबी छ यहाँ तपाईँहरूको।
यो त कति यो त जान्छ नि हौ यो।
आज श्रमदाताहरू नआउनु भनेको फेरि आज
हेर न ऊ आयो। अनि मैले एउटा मिडियामा के बोलेको छु भने, होइन मेरो साहबले अब लो साथी हो, अब श्रमदान अब सकियो है, अब कता के गर्नु र सकियो है भन्यो भने यो श्रमदाताहरू मर्छ रिसाएर, के अरे निराश भएर।
मर्छ है,
अब श्रम गर्ने बानी लागिसकेको छ।
लागिसकेको छ, निशा नै भइसकेको छ।
अनि मेरो साहब निकाल्नु नि हो कतातिर भन्छ है यो श्रमदाताहरूले भन्ने जस्तो लाग्यो भनेर बोलेको छु क्या मिडियामा।
ओहो
अब भोलि हुँदैन भन्छ, हेर न आज के भएको।
है, हिजो मेयर साहबले भन्नुभएको छ मिस्त्री आउँछन्, तपाईँहरू चाहिँ पर्सि आउनु है तपाईँहरू।
अनि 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 आउँछन् हुँदैन है भोलि पर्सि है भनेको छ नि। भने हेर यसरी ओहिरिएको, यसरी ओहिरिएको।
यहाँ श्रमदाता आइहाल्यो अब।
अनि लो श्रमदान सकियो है भनेर मेरो साहबले भन्दै भन्दै यो श्रमदाताहरू त निराशिएर नि, ए मेरो साहब खोज्नु नि कहाँ कहाँ भन्नु थाल्छ।
ओहो, बडो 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 रमाइलो कुराकानी गराउनु भएको छ, रस भिजिसकेको छ, छोड्दैछ।
हजुर यहाँ लक लाग्यो, यहाँ जनतालाई रस भिजिसक्यो, जनताले छोड्दैन।
हस् हस् दाजु, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ। ओके।
हस्, निर्माण समितिका हाम्रा अध्यक्षज्यू यति बेला राम दाजु हुनुहुन्थ्यो। उहाँ चाहिँ यो निर्माण समितिको चाहिँ नि उपभोक्ता निर्माण उपभोक्ता समितिको चाहिँ नि उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। र पक्कै पनि यहाँ देख्नुहुन्छ यति धेरै श्रमदाताहरूको उपस्थिति यति बेला छ। यो आजको दिनमा टेक्निकल्ली समस्या कामहरू थिए, ती टेक्निकल कामहरू जान्ने मिस्त्रीहरूले गर्नुहुन्छ भन्ने खालको कुरा थियो। तर आज यहाँ देख्दैछौँ कि यति धेरै श्रमदाताहरू आज आइपुग्नु भएको छ। दर्शक महानुभाव, यो तपाईँहरूलाई देख्न सक्नुहुन्छ।
मलाई धेरै लाग्दैन, 5-10 मिनट मात्रै लाग्छ, धेरै लाग्दैन। आएर म फर्किने हो।
ल ल सम्पूर्ण दर्शक ल साथीहरू, यति बेला सबैजनाले फर्मा ठोक्ने काम यति बेला धमाधम गरिराख्नु भएको छ, फर्मा ठोकिराख्नु भएको छ, सबैजना लागिराख्नु भएको छ यो पुण्यको काममा। हाम्रो यहाँ बुवा हरेक सामानहरू यसरी आफूले सकेको सामानहरूलाई चाहिँ नि ल्याएर दिने काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अत्यन्तै यो मजबुत बाटो यति बेला यो बनेको छ र यो बाटोको यो ड्रेन नमाधम एक लेयर ढलाइ गरेर लाने काम भइराखेको छ भनेदेखि हावा पनि सिरिरिरिरिरिरि आइराखेको छ। श्रमदाताहरूलाई निकै शीतल सायद मलाई लाग्छ भइराखेको होला। विशेष गरी यो लाइनमा चाहिँ स्थानीयहरूलाई हामी देख्दैछौँ। यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई